हेलो सबैजना आरामै हुनुहुन्छ? सबैजनालाई नमस्कार छ है हजुरहरूलाई। यो आज मैले सिद्धबाबा थानको हजुरको यो कन्स्ट्रक्सन, यो सुरुङ मार्गको कन्स्ट्रक्सन एरिया देखाउन गइरहेको छु। यो मन्दिरको जस्ट मन्दिरको अलिकति बिसाइडमा भन्नाले छेउमा चाहिँ छ हजुरको। हेर्नु कन्स्ट्रक्सन काम चलिरहेको छ। अलमोस्ट यो लगभग सिद्धिन लागेको भन्नाले सिद्धिन त कम्प्लिटली त सिद्धिएको छैन होइन, काम चाहिँ निकै भइरहेको छ। भित्रसम्म गएर मैले भिडियो देखाइराख्ने छु हजुरहरूलाई, राम्ररी निहालेर हेर्नु होला। भित्र हेर्नुहोस् पुरै सुरुङ हेर्नुहोस् यसरी खनेको छ है यो सुरुङ मार्ग। जस्ट यो के भन्छ अरे भत्किने एरिया छ नि हजुरहरूको, यो माथिको हेर्नुहोस् यो चाहिँ पुरा काँटी ठोकेर हजुरको भन्नाले रड क्या ठुल्ठुलो रडहरू पहाडमा हालेर यसलाई जमाएर बनाएको छ है हजुर। यो साइडमा हेर्नुहोस् काम गर्ने साधनहरू छ होइन, जस्तो डोजर हेर्दैन क्रेनहरू हेर्दैन छ होइन। यो चाहिँ पुरो खोपेर यसलाई जमाएर चाहिँ एकदम राम्ररी बनाएको छ है, एकदम आधुनिक हिसाबले बनाएको छ। कन्स्ट्रक्सन कामहरू चाहिँ एकदम राम्ररी विधिवत रूपले पुऱ्याएर सेफ्टी दिएर चाहिँ बनाएको छ। यो चाहिँ हजुरको यहाँ खसिरहेको छ नि, कन्टिन्यू खसिरहेको छ नि, यो पहिल्यैदेखि नै यहाँ एकदम बिग्रेको ठाउँ थियो नि, त्यसलाई छलेर त्यति भन्नाले जहाँसम्म लाग्छ 1-1.5 किलोमिटर कति हो मलाई एक्ज्याक्ट त थाहा भएन डिस्टेन्स चाहिँ हो, त्यो छलेर चाहिँ यो सुरुङ मार्ग बनाएको रहेछ क्या। भन्नाले त्यो बिग्रेको बाटोतिर हिँड्न परेन है हजुर। यो सुरुङ मार्ग खोलेपछि डाइरेक्ट सुरुङ मार्गदेखि स्वाट्ट गएपछि यो बिग्रिने बाटोमा यो अफ रोडमा भन्नाले यो कन्टिन्यू चट्टानहरू खसिरहेको छ नि, त्यो बाटोमा चाहिँ हजुरहरू चाहिँ यात्रा गर्नु परेन है। असहज ठाउँमा चाहिँ यात्रा गर्नु परेन, डाइरेक्ट सुरुङले त्यसलाई वारपार गरेर तर्काएर चाहिँ अर्को ठाउँमा पुऱ्याइदिन्छ हजुरले। एउटा पहाड चाहिँ खनेर होइन स्वाट्ट उता के भन्छ अरे यो हजुरको सुरुङ मार्गले तर्काइन्छ। यी हेर्नुहोस् यो पहाडको छेउमा यस्तो मजाले उ गरेछ स्काफोल्डिङ भन्नाले यो के भन्छ अरे फलाम फलामको स्काफोल्डिङहरू लगाएर चाहिँ त्यसलाई त्यो पहाडलाई नै फिक्स गरेको क्या भन्नाले त्यहाँको चट्टानहरू नखस्नको लागि पुरा सेफ्टी लगाएर चाहिँ एकदम मजबुत बनाएको छ है हजुर। अब यो भविष्यमा चाहिँ एकदम राम्रो होला जस्तो छ, एकदम इन्जिनियरिङ पनि धेरै राम्रो छ हजुर हो। यो केराबारी है, बुटोल आउनुभन्दा अगाडि 15 किलोमिटर, 15 देखि 18 हो त्यस्तै किलोमिटर अगाडि चाहिँ यो केराबारी भन्ने ठाउँ छ। एकदम यहाँ चाहिँ खाना एकदम राम्रो पाउँछ है। हेर्नु त फुलले लटरम्म भएर मुस्ताङ थकाली होटल भन्ने एकदम राम्रो छ। फोन नम्बर पनि दिएको छ, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। हेर्नुहोस् हो यो पोखरातिरको दिदीको होटल हो, एकदम राम्रो पकाउँछ होइन, व्यवस्थित एकदम मायाले खुवाउँछ होइन। यहाँ चाहिँ बाह्रैमासे मूलको पानीहरू झरिरहेको छ, मन्दिर पनि छ सानो होइन, कन्टिन्यू पानी यहाँ चाहिँ पानी चाहिँ बगियो बगियो हुन्छ है हजुर। हो 4-5वटा धारोहरू पनि छ। यो चाहिँ पाल्पाको तल माडी भन्ने ठाउँ है, जहाँ पाल्पा बजार देखाउन पाइएन किनकि यो घुर्मिलो भएको कारणले। यो चाहिँ पाल्पाको माडी भन्ने ठाउँ। यो हजुरको ढाका टोपीहरू, पाल्पाली ढाका टोपी भन्ने गीतहरू गाएको छ हजुरले हो। त्यहाँ फ्याक्ट्रीहरू छ, त्यहाँ देखाएको छ है ठाउँहरू हजुर। यो सानो बजार छ, यो पाल्पादेखि तल बर्तुमभन्दा पनि तल है, यो बुटोल जाने बाटोमा छ। यो चाहिँ पाल्पा माडी भन्छ यो होइन, यो ठाउँलाई। यो ठाउँमा चाहिँ ढाका टोपीको फ्याक्ट्री भन्नाले उत्पादन पहिल्यैदेखि भएको ठाउँ हो है हजुर। यहाँ सानो पोखरी पनि छ हजुर, स्कुल छ। हेर्नुहोस् कति रमणीय ठाउँ छ, एकदम राम्रो छ, शीतलो छ। यहाँ ठाउँ पनि फराकिलो छ हजुरको। हेर्नुहोस् माथि टुप्पोमा यो हेर्नुहोस् यता यो फुलहरू के के हो होइन त्यता पाउने। यो चाहिँ बर्तुम है हजुरको। यो माथि तानसेन पाल्पा माथि श्रीनगरहरू एकदम घुम्ने ठाउँहरू माथि छ होइन हजुरको। यो चाहिँ हाइवेमा पर्छ, यो बर्तुम चोक हो। यताबाट अब पोखरा जाने, तानसेन जाने, अब रामपुर जाने, यो मेन चोक है हजुर। अब बुटोल जाने, अब यो अब म पोखरातर्फ आइरहेको छु हेर्नु। ऊ त्यता माथि छ अब त्यो तानसेन बजार घरहरू देखेको छ माथि डाँडामा, त्यो माथि हरियो ठाउँ त्यो चाहिँ तानसेन बजारको मुनि हो। अब त्यता जान भ्याइएन, समय नभएको कारणले हजुरहरूलाई चाहिँ सानो हाइवेको बाटोको दृश्यहरू देखाउन गइरहेको छु। अहिलेको हालको कन्डिसन कस्तो छ हजुरहरू जाँदा पनि सहज हुन्छ। अब यो हेर्नुहोस् तल राम्दी आइपुग्न लाग्यो है हजुर। अब राम्दी हेर्नुहोस्, राम्दी बजार यो चाहिँ सानो छ, धेरै चेन्जेस आएको छैन। पुलपारी भन्नाले पुलपारी उता होटलहरू हुने ठाउँमा चाहिँ ठाउँ नभएको कारणले त्यति विकसित भएको छैन। यो वारीपट्टि चाहिँ घरहरू मजाले बनेको छ, स्कुलहरू छ ठुल्ठुलो, ब्रिज हो। अब हेर्नुहोस्, पहिलेदेखि देखिरहेको हजुरहरूले त्यो ठुलो पुल फलामे पुल चाहिँ देखिराख्नु भएको छ हजुरहरूले। यो स्कुल हो हेर्नुहोस्, यतातिर चाहिँ घर बनेर रहेछ है हजुर। यता वारी चाहिँ निकै बुटोलबाट आउँदा होला पुल नतर्दै वारी चाहिँ एकदम ठाउँ चाहिँ फराकिलो रहेछ। अनि यो चाहिँ हेर्नुहोस् कालीगण्डकी है, अहिले सुकेर यस्तो भएको छ। यो चैत मासमा, चैत वैशाखमा चाहिँ सुकेको अवस्था छ। अब यो भोलि बर्खामा चाहिँ डरलाग्दो हुन्छ है, एकदम हुर्लेर आउँछ, बटारिएर आउँछ, एकदम ठुलो हुन्छ। अब यो एकदम फेमस पहिल्यैदेखि पुरानो राम्दीको पुल भन्नाले हजुरहरूले अब देखिराखेको सुनिराखेको होला, कतिले देखेको पनि होला होइन। यो हेर्नुहोस्, अब निहालेर हेर्नुहोस्, अहिलेसम्म जस्ताको तस्तै छ, केही इफेक्ट भएको छैन, पुरानो भएको छैन, जङ लागेको छैन है। पहिला हामीले देख्दा बेला कस्तो थियो त्यस्तै छ है। अब सेम कन्डिसन के पहिलाको कस्तो थियो उस्तै छ, अब केही समस्या छैन, एकदम मजबुत स्ट्रङ छ है यो पुल चाहिँ। हेर्नुहोस्, यो कालीगण्डकी तरेर अब हामी पोखरातर्फ आउँदैछौँ है। अब यहाँ पछि यहाँ यो पुल।